मैले पास्टर रबर्ट कार्थक र पास्टर सामुएल कार्थक उहाँहरू दुवैजनासँगको मेरो आफ्नो व्यक्तिगत सम्बन्ध, मेरो आत्मिक सहयात्रा र प्रभुको राज्यका निम्ति गरेका सहकार्य अनगिन्ती रूपमा छन् र मैले मेरो छोटो समयमा सबै कुराहरू राख्न समय पनि नपुग्ला र त्यो दिक्क लाग्दो पनि होला, तर मेरो मन मस्तिष्कमा र मेरो सम्झनामा आएका केही कुराहरू यहाँहरू समक्ष राख्ने प्रयत्न गर्दैछु। पास्टर रबर्ट कार्थक हामी सबैले चिने जाने चाहिँ उहाँ नेपालका अहिले भइराखेका अधिकांश पास्टर लिडरहरूका उहाँ चाहिँ पथ प्रदर्शक हुनुहुन्थ्यो। उहाँले नै म जस्ता थुप्रै अरू पास्टरहरू र लिडरहरूलाई निर्माण गर्ने काम गर्नुभयो। उहाँकै सिकाइ, उहाँकै नेतृत्व र उहाँले नै निर्माण गरे बमोजिम धेरै सयौं पास्टरहरूले अहिले पनि नेपालका मण्डलीहरूलाई नेतृत्व दिने काम गरिराखेका छौँ। मैले केही कुराहरू पास्टर रबर्ट कार्थकसँगका केही एउटा दुईटा घटना जो उहाँसँग मैले बिताउँदाखेरि अनुभव गरेको छु, त्यो कुरा म राख्न चाहन्छु। सर्वप्रथम मैले पास्टर रबर्ट कार्थकलाई देख्दा पहिलो पटक उहाँलाई मैले ज्ञानेश्वर मण्डलीकै पाटन सङ्गतिको रूपमा रहेको महापालमा भएको पाटन सङ्गतिमा मैले उहाँलाई देखेको हुँ। सबैभन्दा पहिला मलाई पास्टर प्रकाश सुब्बाले एउटा आत्मिक भेलामा जाउँ भनेर मलाई लानुभयो र त्यो एउटा सानो क्रिस्चियन सङ्गति थियो। महापालको एउटा घरको कोठामा जहाँनिर लगभग 60-70 जना मानिसहरू भेला भएका थिए र त्यो भेलामा पास्टर प्रकाश सुब्बाले त्यो आराधना सेवाको सञ्चालन गर्ने काम गर्नुभएको थियो। अनि उहाँले प्रार्थना गर्दाखेरि मलाई अचम्म लाग्यो कि त्यो सङ्गतिमा त्यहाँनिर कुनै प्रकारको पूजा सामग्रीहरू थिएनन्। त्यहाँ केवल मानिसहरू थिए, जमघट थियो, तर पूजा मन्दिर जस्तो केही पनि थिएन। अनि मलाई लाग्यो यो त धार्मिक भेलामा कस्तो खालको भेला हो यो, जहाँनिर पूजा सामग्री केही पनि छैन। अनि एकछिनपछि ल सबैजनाले प्रार्थना गरौँ भनेर भन्नुभयो र प्रार्थना गर्न लागे र सबैले आँखा बन्द गरेर न्युरी यसरी घोप्टो परेर प्रार्थना गर्न थाले। अनि प्रार्थना गर्दैछन्। अनि म चाहिँ सायद सबैले आँखा खोले कि भनेर हेर्दै थिएँ। अनि त्यति बेला उनीहरू अझै पनि प्रार्थनामै थिए। अनि सायद उनीहरू प्रार्थनामै होलान् भनेर म पनि आँखा चिम्म गरेर बसिराख्थेँ र अनि त्यति बेला चाहिँ अरूले आँखा खोलिसकेका हुन्थे। बडो अप्ठ्यारो खालको महसुस मलाई भइराखेको थियो। अनि प्रकाश सुब्बा दाईले त्यति बेला प्रार्थना गर्नुभयो। अनि मैले आँखा खोलेर उहाँले प्रार्थना गर्दा हेरिराखेको थिएँ। अनि उहाँले प्रार्थना गर्दाखेरि दाहिने हात यसरी उठाएर, हे हाम्रो जिउँदो परमेश्वर, तपाईँको उपस्थिति हाम्रो माझमा छ भनेर उहाँले हात यसरी माथिदेखि तलसम्म ल्याउनुभयो। अनि मैले यसो हेरेँ, हेर्दाखेरि उहाँले हात राख्नु भएको ठाउँमा एउटा लगभग 50 वर्ष उमेर जतिको व्यक्ति बसिराख्नु भएको थियो। हेर्दा साँच्चै धार्मिक लाग्ने, शरीर रूप सुन्दर, प्रभावशाली त्यस्तो व्यक्ति त्यहाँ बसिराख्नु भएको थियो। उहाँ पनि आँखा चिम्म गरेर केही कुरो आफ्नो ओठहरू चलाइराख्नु भएको थियो। अनि मैले विचार गरेँ, सायद यो भेलामा पुज्ने गरेको भगवान त यही व्यक्ति पो रहेछ भन्ने मलाई लाग्यो। अनि एकछिनपछि त्यही व्यक्ति अर्थात् पास्टर रबर्ट कार्थक उहाँ उठेर पाटन सङ्गतिमा प्रभुको वचनबाट बोल्न थाल्नुभयो।
अनि बोल्नु हुँदाखेरि उहाँले रोमी 3:23 पदबाट बोल्नुभयो र उहाँले भन्नुभयो, सबैले पाप गरेका छन् र पापैको कारण मानिसहरू परमेश्वरको महिमा रहित भएका छन्। अनि उहाँले भन्नुहुँदाखेरि सबै भनेर भन्नुभयो। अनि त्यो सबै भन्ने शब्दले चाहिँ मलाई अलि अप्ठ्यारो बनायो, किनभने अरूहरूले पाप गरेका होलान् तर म त पापी मान्छे होइन, किन उहाँले सबैले पाप गरेका छन् भनेर भन्नुभयो? मेरो हृदयमा त्यो प्रश्न उब्जिएको थियो। अनि उहाँले बोल्दै गर्दाखेरि उहाँले भन्नुभयो, मानिस जाति पाप गरेको कारणले गर्दा पापी हुनुभन्दा पनि पापैमा जन्मिएको कारणले गर्दा पापी भएको हो। पापैमा जन्मिएको कारणले गर्दा मानिसले पाप गर्छ। अनि यो पनि मेरो निम्ति आपत्तिजनक थियो, किनभने उहाँले भन्नुभए बमोजिम मेरो आफ्नो सिकाइ मिलेन, किनभने मैले सिकेको कुरा त मानिस कसरी पापैमा जन्मन्छ, जन्मदा त मानिस एकदमै पवित्र शुद्ध भएर जन्मन्छ, जन्मिसकेपछि पाप गर्छ र पापी हुन्छ। अनि उहाँले भन्नुभएको कुरा चाहिँ मानिस स्वभावैले पापी छ, पापैमा जन्मिएको हो र पाप गर्छ र पाप गरेकै कारणले गर्दा मानिस परमेश्वरको महिमा रहित हुन गएको हो। उहाँले यो 2069 साल, इस्वी सम्वत 2069 को मार्च महिनाको कुनै एक शनिबारको कुरा हो। अनि यो वचन त्यो दिन उहाँले जुन प्रकारले बताउनु भयो, आज लगभग 40-42 वर्ष पछाडि पनि मेरो हृदयमा जिउका त्युँ छ। उहाँले बोलेको, उहाँको हाउभाउ र उहाँले राख्नु भएको कुरा, उहाँले राख्नु भएको त्यो आत्मिक वचन 42 वर्षपछि पनि मेरो हृदयमा जिउँदो छ। जुन वचन जसरी मैले उहाँबाट सिकेँ अनि मैले पनि धेरै ठाउँमा यो वचन त्यसरी नै सिकाउने पनि गरेँ। उहाँसँग त्यो प्रतिभा प्रभुले दिनुभएको वरदान थियो। उहाँले बोल्नु भएपछि मुस्किलले मानिसले बिर्सन्थ्यो, होइन भने पास्टर रबर्टले बोल्नु भएको वचन, उहाँले दिनुभएको सेवकाई अमर रहन्छ मानिसको हृदयमा। त्यो किन भयो भन्दाखेरि उहाँ चाहिँ साँच्चै परमेश्वरले अभिषेक गर्नुभएको विशेष नेपालको मण्डली र नेपालका पास्टरहरूलाई निर्माण गर्नका लागि परमेश्वरले नियुक्त गर्नुभएको व्यक्ति हुनुहुन्थ्यो। र त्यसरी उहाँले हामीलाई निर्माण गर्ने काम र प्रभुमा डोर्याउने काम, सिकाउने काम गर्नुभयो। उहाँले वचनबाट सिकाउने कुरामा म एक्लै पनि र हामी कतिपटक समूहमा सङ्गति गर्दा उहाँसँग हुँदाखेरि उहाँले हामीलाई धेरै कुराहरू सिकाउनु भयो। त्यो मध्ये मलाई बिचमा अरू थुप्रै कुराहरू हुँदाहुँदै पनि बप्तिस्माको बेलाको मलाई केही कुरा सम्झना आउँछ। हामीलाई लगभग 3 महिनाभन्दा लामो समय उहाँले बप्तिस्माको क्लास लिनुभएको थियो। हामीहरू लगभग 30-32 जना चान्चुन थियौँ जस्तो लाग्छ। सुरुमा हामी बप्तिस्माको क्लास लिन तयार भएकाहरू, तर पछि बप्तिस्मा लिन आइपुग्दाखेरिसम्म चाहिँ हामी धेरै कम्ती भयौँ। अनि त्यो बप्तिस्माको तयारी गर्ने काममा उहाँले हामीलाई सोध्नुहुन्थ्यो, उहाँले सिकाउनुहुन्थ्यो, प्रभुप्रतिको हाम्रो विश्वास कतिको दह्रो छ उहाँले जाँचेर हेर्नुहुन्थ्यो। साँच्चै हामीले हृदयदेखि नै उहाँलाई अर्थात् प्रभुलाई विश्वास गरेका हौँ कि होइनौँ, त्यो उहाँले निश्चयता लिन चाहनुहुन्थ्यो। अनि त्यो निश्चयता भइसकेपछि बप्तिस्मा लिने दिन नजिकै जाँदाखेरि उहाँले हामीलाई प्रश्न गरेर सोध्नुभयो, के तपाईँहरू प्रभुलाई विश्वास गरेपछि पकडा पर्न पर्नेछ, पुलिसले पक्रिएर लानेछ, पुलिस कस्टडीमा राख्नेछ, हिरासतमा राख्नेछ, जेल जान पर्ने हुन सक्छ, के तपाईँहरू तयार हुनुहुन्छ?
अनि उहाँले प्रश्न सोद्धाखेरि उहाँले निर्माण गर्नुभए बमोजिम हामीलाई कता कता डर पनि लाग्थ्यो र प्रभुप्रतिको त्यो विश्वास यति दह्रो थियो कि त्यो समातिराख्न पनि हामी तयार थियौँ। अनि उहाँले फेरि प्रश्न गरेर सोध्नुहुन्थ्यो, तपाईँहरूले आफ्नो परम्परा अनुसार आफ्नो घर परिवारमा पाउने अंशबण्डका कुराहरू, त्यस्ता कुराहरू तपाईँ क्रिस्चियन भएको कारणले गर्दा गुमाउन पर्ने हुनसक्छ, के तयार हुनुहुन्छ? तपाईँहरूले प्रभुलाई विश्वास गरेको कारणले गर्दा आफ्नै परिवारबाट पनि निन्दा र खेदो सहन पर्ने हुनसक्छ, के तयार हुनुहुन्छ? तपाईँले भोक भोकै बस्न पर्ने हुनसक्छ प्रभुलाई विश्वास गरेपछि, के तयार हुनुहुन्छ? आफ्नो मान इज्जत गुमाउन पर्ने हुनसक्छ, के तयार हुनुहुन्छ? बप्तिस्माको थियोलोजिकल अथवा बप्तिस्मा भनेको के हो, किन बप्तिस्मा लिन्छौँ, यी कुराहरूको साथसाथै त्यति बेलाको मण्डलीको सतावट, क्रिस्चियनमाथिको सतावटका कुराहरूमा बप्तिस्मा लिएपछि उभिरहनका निम्ति तयार बनाउनलाई उहाँले त्यस्ता प्रश्नहरू सोधेर हामीलाई बप्तिस्मा लिनका लागि तयार गर्नुभएको थियो। अनि जब हामीले तयारी भयौँ बप्तिस्मा लिनको लागि, अनि त्यो नोभेम्बर 25 तारिक 1969, नोभेम्बर 25, 1979 का दिन साँझ हामीले बप्तिस्मा लिने तयारी भयो। अनि जब पास्टर गुरुबा रबर्ट कार्थकले हामीलाई फेरि केही कुराहरू सिकाउनु भयो, प्रार्थना गर्नुभयो, बप्तिस्माको निम्ति हामीलाई तयार गराउनु भयो। अनि तयार हुँदाखेरि नोभेम्बर महिना एकदमै चिसो थियो, साँझको समय, अनि मलाई अहिले नै हो झैँ लाग्छ, त्यति बेला ठुलो डेक्चीमा पानी तताएर हामीले बप्तिस्मा लिनको लागि तयार गरेको ठाउँमा पानी तताउँदै बोक्दै ल्याउँदै हाल्ने काम चाहिँ भाइ सामुएल कार्थकले गर्नुभएको थियो। सामुएल कार्थकले त्यसरी पानी तताएको पानी ल्याएर मिसाएर हामीलाई जाडो नहोस् भनेर तातो पानी राखिदिनु भएको थियो। अनि हामीले त्यो तातो, ठिक्क मनतातो पानी जो उहाँले तयार गरिदिनु भएको थियो, त्यो मनतातो पानीमा हामीले बप्तिस्मा लियौँ। यसरी बप्तिस्मा भइसकेपछि यो लगभग 1980 को कुरा थियो। त्यति बेला अमेरिकाबाट यो मेनोनाइट सेन्ट्रल कमिटीले नेपालबाट कुनै एकजना युथ, एउटा जवान व्यक्तिलाई अमेरिकामा एक वर्षको लागि निमन्त्रणा गर्ने कुरा थियो। अनि त्यति बेला ज्ञानेश्वर मण्डलीलाई त्यो निमन्त्रणा आएको थियो। अनि ज्ञानेश्वर मण्डलीका तर्फबाट भाइ पास्टर सामुएल कार्थक र पाटन सङ्गतिको तर्फबाट मेरो नाम प्रस्ताव भएको थियो। अनि हामी दुईजना मध्ये एकजना अमेरिका जानको लागि तयारी हुनुपर्ने भएको थियो। अनि त्यसपछि मलाई र सामुलाई दुईजनालाई राखेर मण्डलीका पास्टर अगुवाहरूले हामीलाई भन्नुभयो, ल तिमीहरू दुईजना मध्ये आफैले विचार गर र एकजना चाहिँ तिमीहरूले जो जान्छौ तयार हौ, तर तिमीहरूले नै निर्णय गर। अनि त्यसपछि सामु र म बस्यौँ कुरा गर्नलाई। अनि मैले सामुलाई भने, सामु भाइ तपाईँ जानुहोस्। अनि उहाँले भन्नुभयो, होइन तपाईँ जानुहोस्। अनि मैले भने, हेर्नुहोस् तपाईँको इङ्ग्लिस राम्रो छ, मेरो इङ्ग्लिस त्यति राम्रो छैन, अमेरिकामा गएर त नेपाली भाषाले काम गर्दैन, त्यो कारणले गर्दा मलाई पनि अप्ठ्यारो हुन्छ र त्यहाँ गएर जे जे कामहरू गर्न पर्ने हो त्यो काम पनि हुन सक्दैन, त्यसै कारण तपाईँ जानुहोस्। अनि सामु भाइले मलाई भन्नुभयो, दाइ त्यसो होइन, तपाईँ जानुहोस्, यदि तपाईँ जानुभयो भने तपाईँको इङ्ग्लिस पनि राम्रो हुन्छ र यो चाहिँ तपाईँको लागि राम्रो पनि हुन्छ, भविष्यमा सेवकाईको लागि तपाईँले धेरै कुरा सिक्ने मौका पाउनुहुन्छ, तपाईँ जानुहोस्। अनि यसरी हामीले दुईजना छलफल गऱ्यौँ। अनि अन्तमा मैले उहाँलाई कर गरेँ, तपाईँ नै जानुपर्छ। अनि पछि हामी त्यति बेला रिचर्ड के नामको एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँले हामी दुईजनालाई बोलाउनु भयो। अनि बोलाउनु भएपछि हामीले आफ्ना आफ्ना कुराहरू राख्यौँ र मैले उहाँलाई भने यो कारणले गर्दा सामुएल कार्थक नै त्यहाँ जान राम्रो हुन्छ भनेपछि उहाँले पनि त्यो स्वीकार गर्नुभयो र सामु भाइ त्यति बेला अमेरिका जानुभयो। सामु भाइको हृदय, उहाँको नम्रता र अरूलाई निर्माण गर्ने कुरामा र अरूलाई बनाउने कुरामा, आदर गर्नुपर्ने व्यक्तिलाई आदर गर्ने कुरामा उहाँमा कुनै प्रकारको कमी थिएन। सामु यस्तो खालको व्यक्ति हुन्, उनी चाहिँ नम्रताले भरिएको, प्रभुले अभिषेक गर्नुभएको, नेपालको मण्डलीको निम्ति अभिषेक गर्नुभएको अर्को एउटा महान व्यक्ति। सायद सामुकै लेभलमा अर्को कोही छ के त भन्ने मलाई प्रश्न उठ्छ कि मण्डलीको प्रेज एन्ड वर्सिपको कुराहरूमा, स्तुति प्रशंसाको समयमा जब सामुले आफ्नो सिप उहाँले त्यहाँ लगाउनुहुन्थ्यो, उहाँले बजाउनुहुने त्यो इन्स्ट्रुमेन्टहरू, उहाँले गाउनुहुने उहाँको स्वर कस्तो अचम्म हुन्थ्यो। त्यो त हामी साह्रै भाग्यमानी अथवा हामी त साह्रै प्रभुले हामीलाई त्यो मौका दिनुभएको हो जहाँनिर सामु भाइले यसरी स्तुति प्रशंसामा नेतृत्व गर्दा हामीले सहभागी हुने मौका पायौँ। यो धेरै ठुलो कुरा हो। अनि मैले यसरी कुरा गर्दाखेरि पास्टर रबर्ट कार्थक र पास्टर सामुएल कार्थक उहाँहरूको देनका कुरा गर्दाखेरि मलाई अर्को एउटा घटनाको याद आउँछ। 1990 2046 सालमा जब नेपालमा प्रजातन्त्रको घोषणा भयो अनि प्रजातन्त्रको घोषणा भइसकेपछि त्यति बेला म एनसिएफको महासचिवको हैसियतले कार्यरत थिएँ र प्रजातन्त्रको घोषणा भएपछि हामीले एनसिएफको तर्फबाट एउटा विशेष कार्यक्रम गर्ने अठोट गऱ्यौँ र त्यो कार्यक्रमको आयोजना चाहिँ नेपाल राष्ट्रिय प्रज्ञा प्रतिष्ठान कमलादीमा त्यो भवनमा त्यो कार्यक्रमको आयोजना भएको थियो। अनि त्यो कार्यक्रमका प्रमुख अतिथि त्यति बेलाका महान नेता गणेशमान सिंह प्रमुख अतिथिको रूपमा हामीले उहाँलाई निमन्त्रणा गरेका थियौँ। अनि त्यसरी नै त्यति बेलाका अन्तरिम सरकारका आपूर्ति मन्त्री मार्शल जुलुम शाक्य हुनुहुन्थ्यो, उहाँलाई हामीले अतिथिको रूपमा निमन्त्रणा गरेका थियौँ। त्यसरी नै मानव अधिकार सङ्गठनदेखि लिएर विभिन्न निकायका व्यक्तिहरू, सरकारी निकायका व्यक्तिहरूलाई हामीले त्यो कार्यक्रममा निमन्त्रणा गरेका थियौँ। अनि त्यो कार्यक्रममा पास्टर रबर्ट कार्थकले प्रभुको वचनबाट बोल्नु भएको थियो। अनि उहाँले वचन बोलिसक्नु भएपछि जब कार्यक्रम सिद्धियो, कार्यक्रम सिद्धिएपछि त्यति बेला नेपाल राष्ट्रिय मानव अधिकार सङ्गठन यस्तै के नाम थियो, नेपाल राष्ट्रिय मानव अधिकार सङ्घ कि के भन्ने थियो, त्यसको अध्यक्ष चाहिँ ऋषिकेश शाह नामका व्यक्ति हुनुहुन्थ्यो, धेरै प्रभावशाली व्यक्ति। अनि उहाँ कारणवश त्यो कार्यक्रममा उपस्थित हुन सक्नु भएन, तर उहाँले आफ्नो प्रतिनिधि त्यही मानव अधिकार सङ्गठनकै एकजना प्रमुख मध्येकै एकजना व्यक्ति वीरेन्द्र केसरी पोखरेल यस्तै के नाम थियो, मैले उहाँको नाम राम्रोसँग सम्झेँ कि सम्झिनँ। अनि उहाँ त्यो कार्यक्रममा हुनुहुन्थ्यो। अनि जब त्यो कार्यक्रम सिद्धिसकेको थियो, गणेशमान सिंहलाई हामीले विदाई गरिसकेपछि ती वीरेन्द्र केसरी पोखरेल जस्तो लाग्छ मलाई उहाँको नाम, उहाँले चाहिँ मलाई के भन्नुभयो भने उहाँलाई पास्टर रबर्ट कार्थकसँग सिधा गएर उहाँलाई कुरा गर्ने आँट आएन अरे। उहाँले भन्नुभयो उहाँको अगाडि म त जोसुकैसँग पनि सजिलै गएर कुरा गर्न सक्ने मान्छे हुँ, तर मलाई गुरुको अगाडि गएर मलाई प्रश्न सोध्न आँट आएन, किनभने उहाँ पवित्रताले भरिनु भएको हुनुहुन्छ भन्ने आभास मलाई भयो। उहाँले बोल्ने शैली, उहाँको भाषा, उहाँको स्वभाव, उहाँको प्रस्तुति कति साह्रै प्रभावशाली, अनि उहाँले बोल्नुभएका कुराहरू कति महान छन्। येशूको उदाहरण उहाँले जुन प्रकारले दिनुभयो कति महान छ। यदि मानिसको हृदय नै परिवर्तन भएन भने हामीले खोजेको परिवर्तन आउँदैन। अनि त्यति बेला पास्टर रबर्ट कार्थकले भन्नुभएको कुरा चाहिँ, म प्रजातन्त्रको कुरो बुझ्दिनँ, राजनीतिको कुरो बुझ्दिनँ, म अरू प्रकारका कुराहरू बुझ्दिनँ, म बाइबल धर्मशास्त्रको कुरो अलिकति बुझ्छु र बाइबल धर्मशास्त्रलाई बुझे बमोजिम बाइबल धर्मशास्त्रले भन्ने कुरा चाहिँ यही हो कि मानिसको हृदय परिवर्तन नभएसम्म राजनैतिक परिवर्तनले कुनै अर्थ राख्दैन। त्यति बेला पास्टर रबर्टले भन्नुभएको कुरा थियो त्यो। अरू प्रकारका परिवर्तनको खोजी गरेर कुनै अर्थ राख्दैन। सायद त्यो अहिले पनि कुनै भिडियोमा काहीँ रेकर्डेड होला, खोज्यौँ भने एनसिएफको अफिसमा होला अथवा कसैको घर दराजमा त्यो रेकर्ड, भिडियो रेकर्ड समेत पनि हुनुपर्छ। अनि पास्टर रबर्टले बोल्नुभएको यो कुरालाई लिएर वीरेन्द्र केसरी पोखरेल उहाँले मलाई के भन्नुभएको थियो भने, मलाई त अहिले कता कता यो राजनैतिक परिवर्तन त अर्थहीन छ झैँ लाग्यो, किनभने मान्छेको परिवर्तन भएको छैन भनेदेखि त यो राजनैतिक परिवर्तनले केही पनि गर्दैन। त्यो उहाँले मसँग गर्नुभएको कुरा थियो। अर्कोतर्फ सामु भाइले जब त्यति बेला हार्मोनियम बजाउनु भयो अनि स्तुति प्रशंसाको समय उहाँले लिनुभयो, जब उहाँले त्यो बजाउनु भयो उहाँको स्वर सुनेर नातिकाजी, जसलाई हामी सबैले चिनेका छौँ, उहाँ त्यो कार्यक्रममा हुनुहुन्थ्यो। कार्यक्रम सिद्धिएपछि उहाँले आएर मलाई के भन्नुभयो भने, त्यो भाइले कस्तो मिठो बजाउनु भएको, त्यो भाइको स्वर कति मिठो, त्यो भाइलाई भनिदिनुहोस् न रेडियो नेपालमा जानु पर्यो भनेर भनिदिनुहोस् न, मलाई त आँट आएन, लौ न भनिदिनुहोस् न, उहाँ जस्तोको त्यस्तो स्वर रेडियो नेपालमा कति महत्त्वपूर्ण हुने थियो। उहाँले त्यसो भन्नुभएको थियो। अनि त्यो कार्यक्रममा अरू थुप्रै कुराहरू भएका थिए, तर अहिले मैले पास्टर रबर्ट कार्थक र पास्टर सामुएल कार्थकको बारेमा भन्नु पर्दाखेरि त्यो कार्यक्रमको मलाई यो खालको झझल्को मेरो हृदयभित्र आउँछ। अब यसरी काम गर्दै जाँदाखेरि जब म एनसिएफको महासचिव भएर काम गरिराखेको थिएँ, मेरो मनमा जहिले पनि यो 30 वर्ष अगाडिको कुरा होस् अथवा आजको कुरा होस्, मलाई जहिले पनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ मलाई लागेको कुरा चाहिँ नेपालको मण्डली एकतामा आउनुपर्छ, हामीले एउटाले अर्कोलाई सहनुपर्छ, आफ्नो पहिचानको पछि लाग्ने होइन, प्रभुको पहिचान र प्रभुको राज्यको विस्तारको निम्ति आफ्नो पहिचान गुमाउन हामी तयार हुनुपर्छ। जबसम्म त्यसो हुँदैन, एकता भन्ने कुरो पनि हामीले कल्पना गर्न सक्दैनौँ। प्रभुको राज्य प्रभुले आफ्नो प्रकारले गर्नुहोला, तर प्रभावशाली रूपमा हामीले प्रभुको राज्य विस्तार गर्न सक्दैनौँ। अनि एकताको निम्ति म जहिले पनि मरिमेट्ने मान्छे हुँ र त्यति बेला यो गुरु सङ्गतिको आयोजना गर्ने काममा हामी लागि परेका थियौँ। अनि रक्सौलमा गुरु सङ्गतिको आयोजना गरिएको थियो र पहिलो चाहिँ 1988मा पहिलो गुरु सङ्गति भएको थियो। अनि त्यो गुरु सङ्गतिमा जाँदा हामी बाटोमा नाइट बसमा, काठमाडौँबाट रक्सौल नाइट बसमा हामी गएका थियौँ। अनि त्यति बेला जाँदाखेरि पास्टर रबर्ट कार्थकसँग यात्रा गर्ने त्यो समयमा यति राम्रो समय भयो, त्यो रातभरि उहाँ प्रार्थनामा हुनुहुन्थ्यो। उहाँ हदै केही मिनट उहाँ सुत्नुभयो होला, निदाउनु भयो होला, होइन भने रातभरि उहाँले प्रभुलाई धन्यवाद दिने, प्रभुको स्तुति प्रशंसा गर्ने, प्रार्थना गर्ने काम गर्नुभएको थियो। अनि त्यो मलाई झलझली याद आउँछ, उहाँ त्यो प्रार्थनाको व्यक्ति, उहाँ केवल एउटा पास्टर मात्रै होइन, तर उहाँ अनुकरणीय व्यक्ति, अनुकरणीय व्यक्तित्व।
उदाहरणीय व्यक्तित्व। उहाँले प्रार्थनामा त्यतिकै समय दिनुहुन्थ्यो। जति बेला पनि उहाँ प्रार्थनामा बसिराख्नुहुन्थ्यो, उहाँ खालि कसैसँग गफ गरेर बस्नु हुँदैन थियो। अनि त्यति बेला उहाँ त्यो रातभरिको यात्रामा पनि उहाँ प्रार्थनामा लागिरहनुभयो। जब हामी रक्सौल पुग्यौँ, अनि रक्सौल पुगेर गुरु सङ्गति भयो, उहाँले वचनको सेवकाई गर्नुभयो, हामीलाई उत्साह दिनुभयो, हामीले नेपालतर्फ फर्किएर प्रार्थना गऱ्यौँ। अनि दोस्रो पटक 1989मा फेरि हामीले त्यसरी नै प्रार्थना गऱ्यौँ। अनि 1990को परिवर्तन नेपालमा, अघि मैले भनेको प्रजातन्त्र आएको परिवर्तन भएको थियो। अनि गुरु सङ्गतिको समयमा उहाँको पास्टर रबर्टको कुरा एउटै कुरा के थियो भनेदेखि, जबसम्म हामी आफैले आफैलाई परिवर्तन गर्दैनौँ, आफैले आफैलाई परिवर्तन गर्दैनौँ, जबसम्म प्रभुलाई आफैलाई प्रभुमा सुम्पदैनौँ, हामीले कुनै नयाँ कुरो गर्ने छैनौँ, हामीले गरेको नयाँ कुराको स्थायित्व हुने छैन। त्यो उहाँको भनाइ थियो र साँच्चै नै एक प्रकारले त्यस्तै हुन गयो। तर गुरु सङ्गतिको समयमा पनि 3 पटकसँग लगातार पास्टर रबर्ट कार्थकसँग हामीले बसेर सङ्गति गर्ने मौका पायौँ। मलाई अर्को एउटा कुराको याद आउँछ, पास्टर रबर्ट कार्थकसँग पास्टर सिमोन पाण्डे दाईको पास्टर अभिषेकको कार्यक्रमका लागि मैले उहाँलाई अनुरोध गरेँ, पास्टर सिमोन पाण्डेको पास्टरको अभिषेकका लागि हजुर पास्टर दाई तपाईँ जाइदिन पर्यो भनेर मैले भनेँ। उहाँले एकदमै सहज र स्वीकार गर्नुभयो। अनि यो 1988 को कुरा थियो, मैले पक्का महिना चाहिँ बिर्सिएँ, तर पास्टर सिमोन पाण्डे दाईको पास्टर अभिषेकको कार्यक्रमका लागि हामी काठमाडौँबाट नाइट बसमा बुटवल गएका थियौँ। अनि राति जब हामी यात्रामा थियौँ, मलाई एकदम निन्द्रा लागिराखेको थियो, तर पास्टर दाजुले भन्नुभयो, तीर्थ बाबु, मण्डलीको संरक्षण गर्ने कुरो भनेको यो सहज कुरा होइन। मण्डलीलाई निरन्तर रूपमा हुर्काउने बढाउने काम व्यक्ति व्यक्तिको ख्याल नगरेसम्म त्यो सम्भव छैन। एउटा अगुवाले व्यक्ति व्यक्तिको ख्याल गर्न सक्नुपर्छ। जबसम्म हामी आत्माले भरिँदैनौँ, आत्माले नभरिएसम्म हामीले केही पनि कुरो शक्तिका साथ गर्न सक्दैनौँ। उहाँले यस्तै कुराहरू सिकाउँदै सिकाउँदै मलाई उहाँले लानुभयो र हामी बुटवल पुगेका थियौँ। त्यो यात्रा अर्को एउटा अविस्मरणीय यात्रा हो मेरो पास्टर रबर्ट कार्थकसँग। मैले धेरै पटक उहाँसँग एनसिएफको काम र एनसिएसका कामहरूमा उहाँसँग काम गरेको छु। मैले यो एनसिएफमा अब कतिपटक केही धेरै वर्ष अगाडि एटिजको दशकमा अथवा 1970जको अन्ततिर अथवा 1980जको अगाडितिर होला, एनसिएफमा केही गडबडी भयो र पास्टर दाजुलाई धेरै चित्त दुखाउने काम पनि भयो। अनि पछि जब म एनसिएफको महासचिव भएर आएँ, अनि त्यसपछि हामीले एनसिएफको तर्फबाट पास्टर दाजुसँग ज्ञानेश्वर मण्डलीका पास्टर एल्डर डिकनहरूसँग बसेर माफी माग्ने काम गऱ्यौँ। त्यति बेला चार्ल्स मेन्डिस दाई, सिमोन पाण्डे दाईदेखि लिएर पास्टर जोसफ देखि लिएर पास्टर मङ्गल पनि हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। कतिजना हामीहरू गयौँ अनि गएर हामीले भन्यौँ, हामीलाई माफ गर्नुहोस्, हामीले ठुलो अपराध गरेका छौँ। अनि पास्टर रबर्ट कार्थकले रुँदै रुँदै उहाँले आएर हामीलाई सुमसुम्याउँदै हामीलाई अँगालो हाल्दै भन्नुभयो, भाइहरू तपाईँहरूले केही गर्नु भएन अनि तपाईँहरूले किन माफी माग्नु पर्यो? तपाईँहरूले कुनै गल्ती गर्नु भएको छैन, जे भयो त्यो सिद्धिएको थियो, मैले कुनै कुरा आफ्नो मनमा राखेको छैन। अनि त्यसपछि त्यो यति राम्रो सङ्गति भयो। त्यसपछि हाम्रो फेरि एनसिएफसँग ज्ञानेश्वर मण्डली कति अवस्थामा सँगसँगै कार्यक्रमहरूमा सहभागी हुने कुरा भयो। अनि मैले 1988, यो चाहिँ 1987 को कुरा थियो, म एनसिएफको महासचिव भएपछि उहाँसँग गएर हामीले माफी मागेको कुरा। अनि 1988मा आराधना मण्डलीमा वैशाख 1 गतेदेखि 4 गतेसम्म यो के अरे एनसिएफको प्रतिनिधि सभा भइराखेको थियो। अनि त्यति बेला हामीले पास्टर रबर्ट कार्थकलाई वचनको सेवकाईको निम्ति बोलायौँ। अनि उहाँले चारै दिन आएर बिहान प्रभुको वचनबाट सिकाउने काम उहाँले गर्नुभयो। उहाँ यति नम्र व्यक्ति हुनुहुन्थ्यो, यति उदाहरणीय व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई हामीले केही कुरा राखेपछि मुस्कुराउँदै उहाँले सहयोग दिन पर्ने कुरा, भन्नुपर्ने कुरा, सिकाउन पर्ने कुराका लागि उहाँ कहिल्यै पछाडि पर्नु भएन। उहाँ त्यो खालको व्यक्ति हुनुहुन्थ्यो। अनि पछि गएर जब हामी एनसिएसको काम गर्न थाल्यौँ, अनि एनसिएसलाई अगाडि बढाउने कुरामा, एनसिएसको स्थापना गर्ने कुरामा एउटा प्रमुख सल्लाहकारको रूपमा पास्टर रबर्ट कार्थकले जहिले पनि सहायता पुर्याइरहनु भयो। मलाई लाग्छ एनसिएसको हरेक वर्ष जुन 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 समयमा महासभा भए ती महासभामा मलाई लाग्छ कुनै वर्ष खाली भयो होला जस्तो मलाई लाग्दैन। हरेक वर्ष उहाँले आएर प्रभुको वचनबाट नेपालका विभिन्न पास्टरहरू, विभिन्न मण्डलीका पास्टरहरूको जमघटमा उहाँले प्रभुको वचनबाट सिकाउने काम गर्नुभयो र उहाँले दिनुभएको देनलाई हामी कुनै हालतमा बिर्सन सक्दैनौँ। सामु भाइसँग पछि आएर विशेष गरिकन एनसिएसको काम कुराहरूमा उहाँसँग धेरै सँगसँगै भएर काम गर्ने मौका मिल्यो र उहाँ धेरै नबोल्ने, एकदमै कम्ती बोल्ने, मेरो तुलनामा भन्नुपर्छ अथवा अरू पास्टर लिडरहरूको तुलनामा भन्नुपर्छ, सामु भाइ अलिक कम बोल्ने, हेरिराख्ने र कम बोल्ने, अनि बोलिसकेको कुरालाई चाहिँ सितिमिति काट्न सकिँदैन थियो। सामु भाइले बोलिसकेपछि, उनले आफ्नो विचार राखिसकेपछि त्यो स्वीकार गर्नै पर्ने खालको कुरा हुन्थ्यो। कहिले कहिले केही केही कुरा सायद यस्तो हो कि भनेर भनिहालियो भने फेरि उहाँले त्यसलाई काटेर बलजबस्ती आफूले बोलेकै कुरा ठिक जित्ने प्रयास कहिले पनि उहाँले गर्नु हुँदैन थियो। तर उहाँले वचन राखिसकेपछि, आफ्नो विचार राखिसक्नु भएपछि फेरि त्यो कुरालाई काट्न अथवा यो बेठीक हो भन्न त्यति सहज हुँदैन थियो। थोरै बोल्ने, सही कुरो बोल्ने, ठिक कुरा बोल्ने, ठिक प्रकारले राख्ने, अनि त्यसपछि आफू चुप बस्ने, निर्णय लिन अरूलाई मौका दिने। मेरो अनुभवमा सामु भाइ त्यो खालको व्यक्ति हुनुहुन्थ्यो। पास्टर रबर्ट कार्थक र पास्टर सामुएल कार्थक उहाँहरू बाबु छोरा, इङ्ग्लिसमा भनाइ छ नि, लाइक फादर लाइक सन, जस्तो बाउ त्यस्तै छोरा। बाबु र छोरा त्यस्तै हुँदा हुँदै पनि फरक यति थियो कि पास्टर रबर्टले प्रभुको वचनबाट सिकाउनु भएपछि मानिसले सितिमिति उहाँले सिकाउनु भएका कुराहरू बिर्सँदैन थिए र सामु भाइले स्तुति प्रशंसामा जुन प्रकारको लिडिङ गर्नुहुन्थ्यो त्यो कुरा पनि कसैले बिर्सिँदैन थियो। हुन त सामु भाइले सिकाउनु भएको वचनका कुरा पनि त्यस्तै हो। फेरि अहिले पनि हामीले युट्युबहरूमा धेरै ठाउँमा पाउँछौँ, जस्तो बाबु त्यस्तै छोरा। उहाँले पनि त्यही प्रकारले मण्डलीलाई जोगाउने कुरामा उहाँ त्यति धेरै लाग्नुहुन्थ्यो। अनि मैले देखेको कुरा चाहिँ समानता, बाबु छोरामा भएको समानता चाहिँ उहाँहरू दुवैजनाको एउटा चिन्ता के थियो भने नेपालको मण्डलीलाई कसरी पवित्रतामा डोर्याउन सकिन्छ भन्ने चाहिँ उहाँहरूको ठुलो चिन्ताको विषय थियो। उहाँहरूको चिन्ताको विषय नै नेपालको मण्डलीलाई पवित्रतामा कसरी डोर्याउने, अनि त्यो पवित्रतामा डोर्याउनको निम्ति उहाँहरू दुवैजनाले आफ्नो जीवन पवित्रतामा जिएर अरूका लागि उदाहरण बन्नुभयो।
र उहाँहरूले देखाउनु भएको उदाहरण, उहाँले जिउनु भएको उदाहरणीय जीवन मेरो निम्ति मात्रै होइन, नेपालका सयौं पास्टरहरू र हजारौं प्रभुका जनहरूमा उहाँहरू अमिट रूपमा कहिल्यै पनि नबिर्सने गरिकन लाहाछापको रूपमा उहाँहरूलाई देख्ने, जान्ने र उहाँहरूसँग सङ्गति गरेका, सिकेका मानिसहरूले कहिल्यै नबिर्सने गरिकन उहाँहरू हाम्रा हृदयमा सधैँभरि बास गर्नुभएको छ। मसँग अझै थुप्रै कुराहरू छन् भन्न सक्ने कुरा, तर धेरै लामो होला, त्यसले गर्दा मैले राख्ने कुराहरू चाहिँ अहिले यति नै भनेर मैले आफ्नो विचारलाई समाप्त गर्छु। हस्, धन्यवाद।